शेयर बजारमा बिहीबार परिसूचक नेप्से 0.79 अङ्कले बढेर 1136 अङ्क नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक भने घटेको छ। दिनभर बजारमा कारोबार सुस्त हुँदा कारोबार रकम पनि बुधबारको तुलनामा घटेको छ। बजारमा बिक्रीमा राखेको मूल्यमा बिक्री हुनै छाडेको छ। त्यसैले कारोबारको अधिकांश समयमा कारोबार न्यून रहेको बजारमा अन्त्यमा खरिदकर्ताले मागेको मूल्यमै बिक्रीकर्ताले सेयर बिक्री गरेका छन्। सेयर मूल्य निकै तल आएकाले बार्गेनिङ बढेको विश्लेषकहरू बताउँछन्। 163 कम्पनीको 22 करोड 83 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरूमा सुधार देखिएको छ, तर पनि कारोबारमा सुधार हुन सकेन। बिहिबार पनि एनएमबी बैंकहरूको सबैभन्दा धेरै 4 करोड 29 लाख रुपियाँको कारोबार भएको छ। सबैभन्दा धेरै साल ट्रेडिङ कर्पोरेसन र पाँच थर पावर कम्पनीका सेयरधनीले कमाएका छन्। ग्लोबल आइएमई स्किमका इकाइ धनीहरूले 5.66% गुमाएका छन्।